जिल्ला समन्वय समितिका अध्यक्षहरूको त्यो एउटा मतभार 18 होइन, अनि प्रदेश सांसदहरूको 48, अनि राष्ट्रपतिको निर्वाचनमा प्रदेश सांसदहरूको 48, सङ्घीय सांसदहरूको 68 या 87, 88, 87 सम्भवतः मानौँ, त्यस्तै लाग्यो होइन।
कति भनेर तपाईँले भने त्यस्तै
भनेपछि मतभार कि अब कानुनले निर्दिष्ट प्रश्न पार्नु पर्यो, अनि कसैलाई लागेका भरमा मनगढन्ते विधि हुन्छ त?
होइन। यसको सन्दर्भमा त मलाई लाग्छ मैले यहाँलाई नै भनिसकेँ, यो चाहिँ
त महान्यायाधिवक्ताले जवाफ दिनुपर्ने होला, कानुनी सल्लाहकारले दिनुपर्ने होला, कानुन मन्त्रालयले दिनुपर्ने होला। राज्य त व्यक्तिको होइन नि, अविच्छिन्न उत्तराधिकारी संस्था हो नि। जस्तो न्यायालयभित्र सर्वोच्च अदालतमा असक्षम व्यक्ति गएर खराब एउटा फैसला गरिदिएको कारणले गर्दा उसले जीवनकालसम्म सर्वोच्चले जवाफ दिइरहनु पर्ने अवस्था या त्यसको चाहिँ मार खेपिरहनु पर्ने अवस्था आउँछ भन्ने जस्तै एउटा सरकारले कहीँ कतै गल्ती गरिदियो भने सधैँभरि चोट खेप्नुपर्ने पो अवस्था आउँछ कि भन्ने कुरालाई मैले जिज्ञासाको रूपमा राखेँ।
त्यस्तो अब होइन, त्यस्तो नराखेको भए बेटर हुन्थ्यो भन्न ठान्छु म होइन। अब राखेको हुनाले मैले अघि नै भने नि गणप्रयोगसँग पुगेन भने अब मतभार छुट्याए पनि हुन्थ्यो।
किन भए व्याख्या गरिदिएको भए हुन्थ्यो, मतभारै छुट्याइदिए भइहाल्थ्यो नि।
त्यस कारण अब त्यसको चाहिँ अब व्याख्या हुँदै जाला होइन, व्याख्या हुँदै जाला, त्यसमा मैले अहिले यकिन भन्न सक्दिनँ। अहिलेको जे व्यवस्था छ त्यो व्यवस्थालाई त मान्नै पर्यो। अहिले भइरहेको जस्तो भनौँ न, अब अझ प्रधान न्यायाधीश नियुक्तिमा त अब यो प्रब्लम भएन, 4-2 भएको हुनाले त्यो चाहिँ त्यसमा पनि त्यो भएन। अब यसमा पनि अब कुनै फेरि केही परेर व्याख्या पनि हुनसक्छ अरू।
अब अन्तिममा तपाईँ के भन्नुहुन्छ, नेपालको समग्र न्याय क्षेत्रको शुद्धिकरण र लोकतन्त्रको अझ बढी संस्थागत भनौँ या जिम्मेवार लोकतन्त्र। हिजोका प्रधानमन्त्री मन्त्रीहरू संसदप्रति उत्तरदायी भएनन्, जनताप्रति पनि उत्तरदायी भएनन्। त्यसको एउटा असन्तुष्टिको जगमा जेनजी आन्दोलन भयो, त्यो प्रतिरोधको जगमा या बहानामा देश खरानी भयो, यद्यपि जनताले गरेको त्यो आन्दोलन थियो होइन। भनौँ सुधार गर्नको लागि देश खरानी भइदिनु पर्ने फेरि पनि अवस्था नआओस्, किनभने सरकार जिम्मेवार भइदियो भनेदेखि नागरिकहरूको सन्तुष्टिको लेभल बढ्छ, सन्तुष्टि बढेपछि विद्रोह हुँदैन भन्ने कुरालाई स्वीकार्ने हो भने न्याय क्षेत्र यता कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको यो काम कारबाही, एकअर्का बिचको प्रतिस्पर्धा भनौँ या शक्ति पृथकीकरणको सिद्धान्त पनि छ, एकले अर्काको क्षेत्राधिकार हस्तक्षेप नगर्ने भन्ने मान्यता पनि छ होइन। यी सबै कुरालाई यहाँले समेटेर अन्तिममा के भन्नुहुन्छ, कसरी जाओस् सरकार, कसरी जाओस् व्यवस्थापिका, कसरी जाओस् न्यायपालिका, कसरी जाओस् समाजले कसरी हेरोस्, यो मिडिया क्षेत्रले कसरी विषय उठान गरोस्?
मलाई के लाग्छ भने हाम्रो चाहिँ हामी यो जुन बालेन सरकारको पपुलरिटी छ, यो पपुलारिटी बालेन सरकारको पपुलारिटी मात्रै होइन कि यो विगतका सरकारहरूको वितृष्णाको फल हो। यो बालेन सरकारको पपुलारिटी नभएको होइन, छ। रवि लामिछानेले पनि मेहनत गरेर यो पार्टीलाई बनाएको छ, बिचरा दुःख गरेरै बनाएको पार्टी हो, त्यो छैन भन्न खोजेको होइन। तर यहाँ अधिकांश चाहिँ यो 30 वर्ष 37 वर्ष यो पार्टीहरूले गरेको जुन खराब कुकर्म छ, त्यो खराब कुकर्मको परिणति हो यो सरकार। त्यसकारण यो सरकारले आफूलाई के भन्नु पर्यो भने म जनताले विश्वास गरेका छन् र हामी चाहिँ एउटा खरानीको जगमा उभिएर आएका छौँ, हामीले यो देशमा केही गर्नुपर्छ। मलाई लाग्छ हेर्नुहोस्, न्याय सेवा त मैले त्यो नेताहरूलाई बारम्बार भन्ने गर्थेँ कि न्यायाधीशहरू यस्तो यस्तो नियुक्ति गरिदिनुहुन्छ, भोलि त्यो न्यायाधीशहरूले फैसला नगरेपछि त्यसको परिणाम कसले भोग्ने? तपाईँलाई पनि याद छ, मलाई पनि याद छ कि संसद विघटन भयो, संसद विघटन भएपछि त्यो संसद बचाइ पाऊँ भनेर चाहिँ विभिन्न मान्छेहरूले मुद्दा हाले। केपी ओली भन्ने मान्छे कराइरहनु भयो, सर्वोच्चका न्यायाधीशहरू मुद्दा छिन्देऊ नछिन्देऊ, छिन्दैनौ छिन्देऊ भनेर उहाँ निरन्तर भाषण गरिरहनु भयो। उहाँलाई लगभग पूर्वाभास थियो कि चुनावमा गयो भने के होला भन्ने, तर जानुभयो। तर त्यो मुद्दा छिन्देऊ न भन्दा मेरो पनि विचार के हो भने न्यायाधीशले मुद्दा त छिन्नु पर्ने थियो नि, तर उहाँलाई आभास भयो होला नि मैले कस्ता कस्ता न्यायाधीश लगेको छु सर्वोच्चमा, खै छिन्ने आँट गर्नु भएन त, मुद्दा त छिन्नु पर्ने थियो। किनभने चुनावभन्दा अगाडि के हो यस नो त अदालतले जब अदालतमा इस्यु गएपछि त्यो इस्युको बारेमा अदालत बोल्नुपर्ने थिएन र। तर त्यो उहाँलाई नै उहाँहरूले नै पश्चाताप मान्नुपर्छ, मैले कस्तो मान्छे लगाएको छु सर्वोच्चमा।
त्यहाँ पश्चाताप मान्नु पर्यो। अनि अर्को भनेको उहाँले अध्यादेश मार्फत जो नियुक्ति गर्नुभएको थियो त्यसका सन्दर्भमा अदालतमा प्रश्न उठेको थियो। अदालतले कुन बेला फैसला गर्यो भन्दा जब जब कार्यकाल सिद्धिन लागे पछाडि यद्यपि सदरै गरिदियो, कति ढिलो भयो।
सदर गर्यो त फेरि त्यो के भयो भने त्यसले संविधान बचायो कि त्यो नियुक्ति गर्ने मान्छे बचायो फेरि त्यो फैसलाले, त्यो पनि गम्भीर कुरा छ नि।
तपाईँ अब त्यही त म त्यो सबैले पढ्दा थाहा हुन्छ कि त्यो फैसला आयो 4 वर्षपछि आयो होइन, 4 वर्षपछि आयो फैसला।
त्यो त नियुक्ति गर्ने मान्छे बचायो भन्छ, आयो सबै नियुक्ति पाउनेहरूको पद जोगाउने गरिकन मात्रै
तर फैसलालाई त संविधान बाँच्नुपर्ने थियो होला नि, त्यो फैसलाले त संविधान बचाउनु पर्ने थियो होला नि, तर संविधानले त्यो फैसलाले कसलाई बचायो? त्यस कारण यो पनि कुरा छ। फैसला तपाईँ हामीसँगै छ, हामीले हेरेकै छौँ। त्यसले गर्दाखेरि यो यावत कुराहरूको परिणति, सबै
उपज, असन्तुष्टिको उपज।
कुराहरूको उपज चाहिँ यो अहिले प्रधान न्यायाधीशको छनौट पनि हुनसक्छ। त्यो कुरा फेरि कहाँ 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 गएर पनि जोडिन्छ, एउटै मात्रै विषय इस्यु हुन्छ भन्ने कुरा पनि छैन। त्यसले गर्दा मलाई लाग्छ यो सरकार जुन आधारमा आएको छ, जुन बहुमत यसले पाएको छ, जनताहरूले साह्रै आशा गरेको छ यो सरकारले अब चाहिँ केही गर्ला, अब चाहिँ हामीले त्राण पाउँछौँ, कमसेकम यो 30-37 वर्ष चाहिँ ओल्लो घर र पल्लो घर, यो मेरो र तेरो, अनि उसले पनि हुनसम्म विध्वंस गरेछ, यसले पनि हुनसम्म गरेछ, अनि एउटाले अर्कालाई तिनवटा पार्टी मात्रै रहेछन्, तिनवटा पार्टीले त कसैलाई पनि गल्ती देख्दैन, उसबाट उसले सत्ता लिने, उसबाट उसले सत्ता लिने, उसबाट उसले लिने गर्दाखेरि त के हो भने जनताकामा कहिल्यै न्याय पनि नपुग्ने, जनताले कहिल्यै न्याय पनि नपाउने त्यस्तो स्थिति छ। विशुद्ध अब जुडिसियरीको लागि त भन्दाखेरि यति धेरै बिग्रिएको छ जुडिसियरी, म अहिले भने त्यसलाई सपार्नलाई सजिलो छैन। धेरै हामीले चाहिँ यहाँ मैले भन्दाखेरि यो चाहिँ जुडिसियरीमा एकचोटि होल जुडिसियरीमा पुनर्नियुक्ति गर्नुपर्नेछ। यही तालले यही मान्छेहरू
आमूल सबैलाई बर्खास्त गरेर न्याय क्षेत्रका सबै न्यायाधीशहरू एकैपटक।
एक्ज्याक्टली सर्वोच्च जिल्ला न्यायाधीशलाई म भन्दिनँ, उच्च र सर्वोच्च एकचोटि पुनर्नियुक्ति गर्नुपर्नेछ।
अर्को अब अध्यादेशले त यसलाई सक्दैन, अब त संविधान संशोधन चाहियो।
अध्यादेशले यसलाई संविधान गर्नु के गर्नुपर्ने हो, यदि शुद्धता ल्याउने हो यसलाई भने
अध्यादेशले संविधान संशोधन गर्न सक्छ?
अध्यादेशले सक्दैन, संविधान संशोधनै हुनुपर्छ, संविधान संशोधनै हुनुपर्छ।
पर्छ।
त्यसकारण संविधान संशोधन भएर जबसम्म यसलाई चाहिँ फेरि एकचोटि न्यायाधीशहरूको यो जुडिसियरीमा पुनर्नियुक्ति जाँदैन तबसम्म यो जुडिसियरी मलाई लाग्छ यही हालतमा राख्यो भने र यसैबाट हामी सुधारेर जान्छौँ भन्न चाहिँ बहुतै गाह्रो छ। नसुध्रिने भन्ने कुरा त हुँदैन होला, तर के हो भने त्यति सजिलै सजिलै सुध्रिन्छ। अब हामी लयमा जान्छौँ।
कति प्रतिशोधको कुरा होला, कति तपाईँको एउटा जकडिएको गलत परम्परा स्थापित भएका कुराहरू होलान्, त्यसकारण यो आमूल सफाइ बिना त्यो सम्भव छैन।
आमूल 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 सफाइ बिना जुडिसियरी शुद्ध हुँदैन।
यसको मतलब सारङ्गा श्रेष्ठ के अरे सपना मल्ल प्रधानहरू मात्र होइन कि अब प्रधान न्यायाधीश हुने लाइनमा सिफारिस या नियुक्ति पाइसक्नु भएको, यद्यपि संसदीय सुनवाई प्रक्रिया अझै बाँकी छ, मनोज शर्मा लगायतकाहरू अब तपाईँको उच्चसम्मको अब सबै एकैपल्ट क्लिन गर्नु पर्यो अनि पुनर्नियुक्ति गर्नु पर्यो नयाँ न्यायाधीशहरू, साँच्चै शुद्धिकरण गर्ने हो भने।
होइन होइन, त्यो संविधान त्यो साँच्चै शुद्ध संविधान संशोधन गर्नुपर्छ साँच्चै शुद्धिकरण गर्नको लागि। अब त्यसमा कसले साथ दिनुहुन्छ थाहा छैन, संविधान फेरि त्यति संशोधन हुँदैन, तलमाथि दुवैतिर दुई तिहाई चाहिन्छ, त्यो सरकारसँग छैन। त्यसले गर्दा यो काम त्यति सजिलो छैन। त्यस कारण जति सकिन्छ त्यसलाई नै शुद्धता गर्दै जाउँ, त्यो नसकिने कुरा छैन। कुन हदसम्म अनि अलिकति हदसम्म त धेरै पूर्ण रूपमा नभए पनि हामीले आंशिक रूपमा भए पनि सफाइ गर्दै जान सक्छौँ यसैबाट पनि, र सकेसम्म अब आम सहमति मिलाएर त्यो गर्न पाए राम्रो हुन्थ्यो।
अन्तिममा तपाईँ बिट मारिदिनुहोस्, यो राजसभा सरकारले नसोचेको 2/3 बहुमत ल्यायो, त्यो 2/3 बहुमतलाई उसले थेग्न सकेन, किनभने जति धेरै जनमत त्यति धेरै जनअपेक्षा हुन्छन् अनि यसकारण उसले यो मत घटोस् भन्ने चाहन्छ। अब राष्ट्रिय सभामा पनि अब स्थानीय तहको निर्वाचन हुँदैछ, प्रदेश सभाको पनि निर्वाचन हुँदैछ, त्यसमा पनि फेरि 2/3 प्राप्त गरे भनेदेखि अब यहाँ जनताहरूको ठुलो अपेक्षा पुरा गर्न सकिन्न। संविधान संशोधन फलानले यो भन्छ, चिलानले यो भन्छ, अमेरिकाले यसो भन्छ, इन्डियाले त्यसो भन्छ, कसलाई कसरी मिलाउने यो तनाव लिनुभन्दा राष्ट्रिय सभामा हाम्रो बहुमत नपुगिदिए हुन्थ्यो भन्ने उसको अपेक्षाको कारणले गर्दा जानी बुझिकन बिना योजना बिना रणनीति सुकुम्बासी बस्तीमा डोजर चलायो, कुनै त्यो व्यवस्थापनका चाहिँ मास्टर प्लान नबनाइकन भन्छन् क्या, यो गाई गुइँका कुरा, त्यस्तो यो भार थेग्नै नसक्ने गरिकनको अवस्था छ।
यस्तो यस्तो यस्तो
किनभने संसदमा उनी आफैले प्रस्तुत गरेको बजेटका सन्दर्भमा चलेको छलफललाई उनले बहिष्कार गरे, यो कुराले त्यसो जोडेर भनिन्छ,
यो कुरा मलाई के छ भने म तपाईँको पोइन्ट वाइज आउँ कि राष्ट्रिय सभामा बहुमत नपुगोस् भनेर यो सुकुम्बासी फाँडो भन्ने कुरासँग म सहमत छैन। राजनीति गर्ने मान्छेले मेरा भोटै नआउन्, मेरो भोट चाहिँ आउँदैन, भोलिदेखि म चाहिँ तलतिर थेग्ने होइन तल जान्छु त्यो भन्दैन।
थेग्न नसकेको हो कि
यो मलाई के लाग्छ भने होइन, मलाई
किन प्रधानमन्त्रीको रूपमा उनले जवाब दिने ल्याकत राख्दा रहन्छन् भन्ने कुरा पनि आएको छ।
यो धेरै ठुलो कुरा छैन।
मैले मान्य चन्द्र भण्डारीले भनेको एउटा कुरा म यहाँलाई निवेदन गर्छु। एयरपोर्टमा भिआइपीमा चन्द्र भण्डारी र बालेन शाह बस्दाखेरि उहाँले सर्वदा दुखेसो बालेन शाहले के गर्नुभयो भन्दाखेरि ओली सरकारले मलाई एउटा सचिव चेन्ज गरिदियो भन्दा गरिदिएन। त्यो सचिव चेन्ज नगरेको कारणले गर्दा आज यहाँसम्म पुग्यो परिणाम। किनभने ओलीको पछाडि उहाँ बालेन शाह लाग्नुभयो, त्यसपछि उहाँ उसैको ठाउँमा चुनाव लड्न जानुभयो, त्यसपछि बालेनलाई साथ दिए, त्यसपछि अब यत्रो भयो भनेपछि त्यो कुरा चाहिँ धेरै ठुलो चाहिँदैन, सानोबाट पनि कुरा चाहिँ आउन सक्छ।
जनताले बालेनलाई साथ दिए,
मलाई लाग्छ यो सुकुम्बासी बस्ती पनि बालेन शाहले आफू मेयर हुँदा हटाउन नचाहेको होइन, ऊ डोजर लिएर गएको हो।
तर प्लान पुगेन, तयारी
तर प्लान पुगेन भन्दा पनि पार्टीका मुखियाहरूले भत्काउन दिएनन्। यहाँ त के रहेछ नि, यो
होइन। अहिले भत्काउँदाखेरि व्यवस्थापनको तयारी रहेनछ भनिन्छ,
व्यवस्थापनको तयारी त ल तिमी को को आऊ, म त्यहाँ लगेर होल्डिङ सेन्टरमा राख्छु, तिमीलाई होटलमा राख्छु, लजमा राख्छु त भनेकै छ। मैले त्यति भन्छु, धेरै तपाईँले भने जस्तो यो कुरा गर्नुपर्ने थियो। तर अब यहाँ फेरि समस्या के छ, म यहाँलाई भन्छु कि धेरै कुरा खोजबिन गर्न जम्मै कुरा गरेपछि अहिले पनि यहाँलाई थाहा होला, अब नभत्काउनु भन्ने अदालतबाट आदेश जारी भइसक्यो।
भएपछि पनि तराईमा भत्काए अरे उनले सरकारले।
होइन यहाँ भ्यालीमा भएको होला नि त, भ्यालीमा नभत्काउ भने होला, तराईमा भत्का होला, त्यो कुरा बेग्लै हो। यहाँ धेरै सोधी खोजी गरेर तिमीलाई म यसो गर्छु भनेपछि यहाँ अदालतबाट स्टे अर्डर लिएर आइहाल्छ। यहाँ कुरा के छ भने काम गर्ने मान्छे लाग्यो भने म यहाँलाई सम्झाउँ, यो जहाँ जुन माइती घर थियो त्यो माइती घरमा त्यहाँ घरै घर थियो, त्यहाँ एउटा ठुलो बजार थियो, यहाँलाई थाहा छ कि छैन, म त यहाँ